सञ्चालक सबिन लोक्तामज्यूलाई र आजको हाम्रो यस चुनावी भेटघाट कार्यक्रमका सभाध्यक्ष हाम्रो बीएम नेम्बाङज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रा सङ्गठनका केन्द्रीय प्रवक्ता रिन्चन तामाङज्यू, विशिष्ट अतिथिको रूपमा आउनुभएका हाम्रा तनहुँ जिल्लाबाट आउनुभएका हाम्रो प्रवीणा थापा मगरज्यू, हाम्रो शान्ता लिम्बूज्यू, हाम्रो देव माग्रेहाङज्यू, हाम्रो भानिरा बहिनीज्यू, हाम्रो तेम्बा दाई गोर्खाबाट आउनुभएको छ। हाम्रो यहाँ उपस्थित रहनुभएका सङ्गठनका होनहार योद्धा साथीहरू र आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई मेरो न्यानो अभिवादन छ। सबैलाई जय मङ्गोल।
जय मङ्गोल।
आज हामीले चाहँदा चाहँदै पनि हामीले यस बेलामा हाम्रो सङ्गठनको तर्फबाट उम्मेदवारी दिइरहनुभएका हाम्रा उम्मेदवार मणि पापो लिम्बूजीलाई हामीले उपस्थित गराउन सकेनौँ। त्यसमा हामी क्षमा प्रार्थी छौँ, किनकि आज धेरै ठाउँ कार्यक्रम परेको कारणले गर्दाखेरि उहाँ चाहिँ आज फाकफोक्तुमतिर जानुभएको छ र हामी प्रचार प्रसार सभाको संयोजक लगायतका हामी अन्य पदाधिकारीहरू यहाँ तपाईँहरू माझमा आएका छौँ र धेरै कुरा हाम्रो प्रवक्ताज्यूहरूले राखिसक्नु भएको छ। साथै यहाँ हाम्रो आदरणीय दाई प्रेम लिङ्गदमज्यूले पनि तपाईँहरू माझमा धेरै कुरा राखिसक्नु भएको छ र मलाई खुसी लाग्यो कि आजको यस भेटमा हामीले हाम्रा अग्रजहरूलाई सम्मान गर्न पाएका छौँ। यो हाम्रो लागि एउटा सौभाग्यको कुरा हो र यो उपनिर्वाचनको दौरानमा मलाई यो इलाम क्षेत्र नम्बर 2 को विभिन्न गाउँठाउँहरू घुम्ने मौका मिलेको छ। मैले नाम मात्रै सुनेको ठाउँहरू मैले योपालि पुग्ने मौका पाएँ, जो सागफारा भन्दो रहेछ, इभाङ भन्दो रहेछ, होइन, तपाईँको रवि भयो, होइन, यता चाहिँ धेरै ठाउँहरू जो मैले घुमेको थिइनँ त्यो पश्चिमपट्टिको क्षेत्रहरू यसपालि घुम्ने मौका पाइयो। र जहाँ जहाँ हामीले घुम्यौँ, हामीले हाम्रो अग्रजहरूलाई हामीले सम्मान गर्दै हिँडिरहेका छौँ, किनकि हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनको निर्णय थियो। त्यो निर्णयले चाहिँ हाम्रो स्थापना कालदेखि नै सङ्गठनलाई योगदान पुर्याउँदै आउनुभएका हाम्रा अग्रजहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने निर्णय मुताबिक हामीले त्यो काम गर्दै हिँडिरहेका छौँ। सोही दौरानमा हिजो हामीले यहाँ परतिर जितपुर मासतिर यो महादेबुङ भन्ने ठाउँमा पनि हामीले सम्मान गर्दै हिँड्यौँ र आज तपाईँहरू माझमा आएर हामीले अग्रजहरूलाई सम्मान गरेका छौँ र कोही छुटेको पनि हुनुहुन्छ होला र हामी क्रमिक रूपमा गर्दै जानेछौँ। आज यही भेला मात्रै हाम्रो अन्तिम भेला होइन, भोलि अर्को भेलामा हामीले छुटेका अग्रजहरूलाई सम्मान गर्ने हामीले त्यो प्रयत्न गर्नेछौँ। त्यो क्रम जारी रहनेछ, किनकि यो हामीले सिकाएको संस्कार हो। हामीले हाम्रो अग्रजहरूलाई संस्कार यो सम्मान गऱ्यौँ भने भोलि हामीलाई पनि आउँदो पुस्ताले सम्मान गर्नेछ। हामीले हाम्रो अग्रजहरूलाई अपमान गऱ्यौँ भने भोलि आउँदो पुस्ताले हामीलाई बिल्कुलै पनि अपमान नै गर्नेछ, किनकि यो संस्कार हो। हामीले संस्कार राम्रो सिकाएर जानुपर्छ भन्ने हाम्रो यो प्रयत्न हो। त्यस कारणले आज यो विशेष भेटमा म तपाईँलाई धेरै जान्ने भएर सिकाउन चाहन्न, किनकि तपाईँको गफगाफ गर्नुभएको तपाईँहरू व्यक्तित्वहरू यहाँनिर हुनुहुन्छ र धेरै खुसीको कुरा, धेरै गौरव गर्नुपर्ने कुरा के छ भने सङ्गठन यत्तिका वर्ष 35-36 वर्ष पुगिसक्दाखेरि पनि बिचमा देशमा अनेकौँ किसिमको चाहिँ विघ्न बाधाहरू उतार चढावहरू आउँदाखेरि पनि तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्याग्नु भएन। एउटा आशा र भरोसा राखेर एउटा पर्खाइमा धैर्यतामा तपाईँहरू बसिराख्नु भएको छ। यो धेरै गौरवको कुरा हो। र यो घुम्ने क्रममा हामीले धेरै त्यस्ता व्यक्तित्वहरू पायौँ जसले 49 सालमा 54 सालमा चाहिँ वडाध्यक्ष जितेर बस्नुभएका, वडाको सदस्य जित्नुभएका धेरै व्यक्तित्वहरूले पनि हामीले भेट्यौँ। हामीले लुम्देमा एकजना दाई फ्याक दाई हुनुहुँदो रहेछ, तेजबहादुर फ्याक, उहाँले चाहिँ 54 सालमा वडाध्यक्ष जित्नुभएको रहेछ, उहाँलाई पनि हामीले भेट्यौँ। यहाँनिर एकजना यहाँनिर सोयाकमा एकजना हाम्रो एकतेन दाई हुनुहुँदो रहेछ, उहाँले पनि 54 सालमा वडाध्यक्ष जित्नुभएको रहेछ, उहाँलाई पनि हामीले सम्मान गऱ्यौँ। र एकजना यहाँनिर जितपुरमा यो सिरिसे चोकमा हाम्रो वीरबहादुर लिङ्गदेनज्यू पनि पहिला निर्वाचित हुनुभएको रहेछ 49 सालमा वडाध्यक्षमा। उहाँको स्वयं छोरी त यहाँनिर हामी माझमा हुनुहुन्छ। दुर्भाग्य उहाँसँग हाम्रो भेटघाट हुन पाएन। त्यस कारणले गर्दाखेरि अब हामीले किन हाम्रो मान्छेलाई सम्मान गर्ने त भन्ने कुरा पनि हुनसक्छ, किनकि हाम्रो मान्छेले जतिसुकै गौरवको कुराहरू, गौरवपूर्ण कामहरू गरे तापनि बाहुन छेत्रीले हाम्रो मान्छेले गौरवपूर्ण कामहरू गरेको नदेख्दो रहेछ, त्यस्ता कामहरूलाई उनीहरूले नजरअन्दाज गर्दो रहेछ, होइन। बाहुन छेत्रीको नीति चाहिँ के हुँदो रहेछ भने उनीहरूको मान्छेलाई कसरी सम्मान गर्ने, महाकविको उपाधि दिएर हुन्छ कि आँसु कविको उपाधि दिएर हुन्छ कि, होइन, तपाईँको भजन शिरोमणिको उपाधि दिएर हुन्छ कि के को आदिकविको उपाधि दिएर हुन्छ कि के उपाधि दिएर हुन्छ, बाहुन छेत्रीले बाहुन छेत्रीकै मान्छेलाई सम्मान गर्दै जाने त्यो उनीहरूको नीति रहेछ। त्यस कारणले गर्दाखेरि अब हाम्रो मान्छेलाई कसले सम्मान गर्ने त भन्दा तपाईँ हामीले नै हाम्रो मान्छेलाई सम्मान गर्ने भन्ने कुरा चाहिँ हामीलाई महसुस भइसकेपछि अब हामीले हाम्रो मान्छेलाई सम्मान गर्दै जानुपर्छ भन्ने त्यो उद्देश्य, त्यो सोच बोकेर हामी अगाडि बढिरहेका छौँ। हामी लुम्देतिर घुमिराख्दाखेरि हामीलाई देख्दाखेरि, हामी जस्तो युवा युवतीहरूलाई देख्दाखेरि जो चाहिँ 46-47 सालदेखि सङ्गठनमा हिँडिराख्नु भएको थियो र बिचमा विविध परिस्थिति उतार चढाव आएको कारणले गर्दाखेरि उहाँहरू तटस्थ बस्नुभएको थियो, उहाँहरू हर्षित हुनुभएको थियो कि ओहो तपाईँहरू जस्तो भाइ बहिनीहरू पनि यो सङ्गठनमा आउनुभएको रहेछ। किनकि जो कोही पनि हिजो सङ्गठनको नारामा यो झन्डा बोकेर हिँड्नुभएको छ, पक्कै पनि उहाँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया मार्छ जस्तो लाग्दैन, होइन? मङ्गोलको जितको पर्खाइमा उहाँहरू बसिराख्नु भएको छ। आज जतिसुकै क्रान्तिकारी भाषण दिए तापनि, जतिसुकै चर्को नारा दिए तापनि, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भने तापनि, नेपाललाई सिङ्गापुर बनाइदिन्छु भने तापनि, पानी जहाज र रेल ल्याइदिन्छु भने तापनि उनीहरूको अन्तिम नीति भनेको तपाईँ हामी मूलवासी मङ्गोललाई लुट्ने धुत्ने, तपाईँ हामीलाई षड्यन्त्र गरेर फसाउने, एक आपसमा जुदाउने मराउने र हामीलाई कङ्गाल बनाउने भन्दा बढ्ता उनीहरूको त्योभन्दा बढी उनीहरूको कुनै पनि नियत देखिँदैन। त्यस कारणले गर्दाखेरि हामी सङ्ख्यामा हामी मूलवासी मङ्गोलहरू 80% भए तापनि यी 20% अल्पसङ्ख्यक बाहुन छेत्रीहरूले हामीलाई कसरी शासन गरिरहेछ। अहिले तपाईँहरू अहिले सबैको धेरैको पहुँचमा यतिखेर नेट इन्टरनेट छ, सबैको हातमा युट्युब छ। आजभन्दा 35 वर्ष अगाडि यो मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरिसकेपछि महामानव डाक्टर गोपाल गुरुङजीले के भन्नुभयो त भन्दाखेरि यहाँको राई, लिम्बू, तामाङ, गुरुङ, शेर्पा, भोटे, धिमाल, मेचे, कोचे, होइन, जिरेल सिरेल, होइन, सुनुवार, दनुवार लगायतको व्यक्तिहरू हामी मूलवासी हो, मङ्गोल हो भनेर त्यो बेलामा भन्नुभएको। अहिले आएर के भयो? अहिले आएर बाहुन छेत्रीले पनि के भन्न थाल्यो भने यो देश चाहिँ मङ्गोलहरूले चलाएको हेर्न मन छ भनेर भन्न थाल्यो। बाहुनहरूले के भन्न थाल्यो? यो देशको असली मूलवासी भनेको चाहिँ यहाँको मङ्गोलहरू हो भनेर भन्न थालिसक्यो। तर समस्या कहाँ छ? समस्या चाहिँ कहाँ छ त भन्दाखेरि हामी पहिचानवादी हौँ भनेर छाती ठोक्नेहरूले मूलवासी भन्दैन, हामी आदिवासी जनजाति हो भन्दैन। समस्या यहाँ छ। बाहुन छेत्रीले मङ्गोलहरू मूलवासी भनिसक्यो, तर हाम्रै अनुहार परेको मान्छेले के भन्दैछ? हामी आदिवासी जनजाति भन्दैछ। समस्या यहाँ छ, गम्भीर विषय यहाँ छ। हामी आदिवासी जनजाति हौँ भन्नेले के भन्नु खोज्दैछ त भन्दाखेरि बाहुन छेत्री मूलवासी हो भन्न खोज्दैछ क्या। उसको नाराले कसलाई समर्थन गर्दैछ भन्दाखेरि बाहुन छेत्रीले समर्थन गर्दैछ। अर्को कुरा के समस्या छ त यहाँनिर भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दैछ? मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी मङ्गोलहरू एक हुनुपर्छ भनिरहेको छ। यो घोषणापत्रमा पनि के छ त भन्दाखेरि मङ्गोल मङ्गोल एक हौँ भन्ने हाम्रो नारा छ, मूल नारा छ। भन्नुको मतलब हामी समस्त 80% मूलवासी मङ्गोलहरू एक हौँ भनेको छ। तर पहिचानको नारा लाउनेहरूले हामीले ठुलो काम गर्दैछौँ भन्नेहरूले के भन्दैछ? एउटाले भन्छ लिम्बूहरू मात्रै एक हौँ भन्छ, अर्कोले भन्छ हामी राईहरू मात्रै एक हौँ भन्छ। त्यो भनेको चाहिँ तपाईँको त्यो हामी 21औँ शताब्दीदेखि 22औँ शताब्दीतिर गएको होइन क्या, त्यो चाहिँ हामी चाहिँ 21औँ शताब्दीदेखि 20औँ शताब्दीतिर फर्के जस्तो। त्यो चाहिँ कस्तो हो भन्दाखेरि धेरै अगाडिको कुरा नगरौँ, मेरो कान्छी बोजू यहीँ चोकमागुमा हुनुहुन्थ्यो पाँच थरमा। आफ्नो छोरी राईसँग गयो भनेर 14 वर्ष बोलाएन क्या, 14 वर्ष बोलाएन क्या, सम्झिनुहोस् न। के राई र लिम्बू फरक हो र? राई र मगर फरक हो र? राई र तामाङ फरक हो र? के फरक छ? बिहेमा एउटै भान्सा चल्छ त, होइन र?
आफ्नो छोरी नखर्मले तँहरूलाई दोष होइन।
त्यस कारणले गर्दाखेरि त्यो सोचतिर हामी जानु भएन, होइन? लिम्बू मात्रै एक हौँ भन्नेले लिम्बूको भलाइ गर्दैन, बुझ्नुभयो नि? लिम्बू मात्रै एक हौँ भन्ने त्यो नाराले लिम्बूको भलाइ गर्दैन। लिम्बूको भोटले लिम्बू शासक बन्नै सक्दैन क्या, लिम्बूको मात्रै भोटले लिम्बू शासक बन्नै सक्दैन। किन? किनकि नेपालमा अहिलेको डाटाले लिम्बूहरूको जनसङ्ख्या मोटामोटी 2% भनेको छ। 2%मा पनि लगभग 0.5% जतिको भोट लिस्टै हुँदैन। त्यो हिसाबले मतदाताको हिसाबले लिम्बूहरूको जनसङ्ख्या 1.5% मात्रै देखिन्छ। 1.5% भोटले कोही पनि शासक बन्न सक्दैन।
त्यसै उम्मेदवार लिम्बू भए पनि, जस्तो अहिले हाम्रो उम्मेदवार मणि पापो लिम्बू उठ्नु भएको छ नि, सबै लिम्बूले भोट हालेर जित्छ। जबसम्म उसलाई राईले हाल्दैन, तामाङले हाल्दैन, गुरुङले हाल्दैन, होइन, जित्छ उसले? जित्दैन। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले हामी शासक बन्नुको लागि के छ?
सम्पूर्ण मङ्गोल समुदाय चाहियो।
मङ्गोल एक हुनु। नेपालको जनसङ्ख्याको सबैभन्दा बढी जनसङ्ख्या भनेको साम्प्रदायिक हिसाबले, सामुदायिक हिसाबले लगभग मगरहरू पर्छ क्या। मगरहरूको जनसङ्ख्या लगभग 6% जति देखाउँछ, तर सबै मगर एक भयो भने पनि त्यो शासक बन्दैन क्या। जनसङ्ख्या सामुदायिक हिसाबले मगर बढी छ नेपालमा, तर त्यो मगर जम्मै एकै ठाउँ भयो, अरूले साथ दिएन भने त्यो शासक बन्दै बन्दैन। त्यो नाराले के गर्छ त भन्दा त्यो नाराले बाहुन छेत्रीलाई शासक बनाउँछ क्या। त्यो नारा घुमाउरो हिसाबले चाहिँ के हो त? बाहुन छेत्रीलाई शासक बनाउने नारा हो। यसमा हामी स्पष्ट हुनुपर्छ। लिम्बू एक हौँ, लिम्बू मात्रै एक हौँ भन्छ भने त्यसले लिम्बूलाई शासक बनाउन चाहेको छैन, त्यसले बाहुन छेत्रीलाई शासक बनाउन खोजिरहेको छ। किन? नेपालको अहिलेको संविधानको हिसाबले बाहुन छेत्रीको जनसङ्ख्या 31.5% देखाउँछ। बाहुन छेत्रीको जनसङ्ख्या 31.5% खसारेको जनसङ्ख्या देखाउँछ। अनि त्यो मगर शासक बन्छ त्यो 6% बन्छ? बन्दैन। मगर एक्लै, थारू एक्लै, होइन, अनि राई लिम्बू एक्लै एक्लै गयो भने त जहिले पनि त के हुन्छ? बाहुन छेत्री जहिले पनि शासक हुन्छ क्या। किनकि ऊ 31.5% छ नि त अहिलेको संविधानको हिसाबले। त्यस कारणले हामी शासक बन्नु छ भने महामानव डाक्टर गोपाल गुरुङज्यूको नारा के हो त भन्दा तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई शासक बनाउने नारा हो नि त। तर अहिले पहिचानको नारा दिने साथीहरूले गाली त कङ्ग्रेस एमालेलाई पो गर्छ होला, अन्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई पो गर्दो रहेछ क्या। अब जसले चाहिँ मङ्गोलहरूलाई शासक बनाउनु लागि खाइ नखाइ सङ्घर्ष गरिरहेको छ, घाम पानी भनेको छैन। तर हाम्रो गाली उनीहरूसँग होइन है, हाम्रो लडाइँ उनीहरूसँग होइन, हाम्रो लडाइँ बाहुन छेत्रीसँग हो, उनीहरूसँग होइन, होइन। त्यो पहिचान बन्ने, लिम्बुवान बन्ने, के भन्ने कुरा नबुझेर पो त, कुरा बुझ्यो भने त हाम्रै दाजुभाइ होइन र, होइन र? कुरा नबुझेर मात्रै, कुरा बुझेको दिन त हाम्रै दाजुभाइ हो नि त। उसको समस्या र हाम्रो समस्या के अन्तर छ? त्यो लिम्बुवानमा हिँड्ने लिम्बूको समस्या र मङ्गलमा हिँड्ने लिम्बूको समस्या फरक छ र? छैन नि। त्यो एमालेमा हिँड्ने लिम्बूको समस्या र मङ्गलमा हिँड्ने लिम्बूको समस्या अन्तर छ र? होइन, कुरा एउटै हो, समस्या एउटै, पीडा एउटै हो। भोलि एउटा लिम्बूको छोरा लोकसेवामा परीक्षा दियो भने त्यो अनुहार हेरेर मङ्गोल भएको हिसाबले विभेद गर्छ कि त्यो एमाले कङ्ग्रेस भएको हिसाबले विभेद गर्ने त? अनुहार हेरेर हो नि त, होइन? अनुहार नहेरे भए त सुभाष चन्द्र नेम्बाङ अघि पूर्ववक्ता मित्रले भने जस्तो पहिल्यै प्रधानमन्त्री बन्थ्यो होला नि त, होइन? त्यो किन बनेन त? त्यो जित्नु सित्नु त ठुलो कुरा होइन। अहिले पहिचानवादी हुँ ए हुँ भन्नेले जितेर पनि के हुन्छ त? शेरधन राई मुख्यमन्त्री भएको होइन प्रदेश नम्बर 1 को, के भयो? जितेको भयो। अब राईहरूले अधिकार पायो? शेरधन राईले अधिकार पाएको सकिएको हो त होइन? भर्खरै पर्यटन मन्त्री भएको होइन यो सुदन किराँती, भोजपुरबाट जितेर गएर सुदन किराँती पर्यटन मन्त्री भयो। खै कति साल भयो त्यो चाहिँ मैले यकिन जानकारी राखिनँ। अब पर्यटन मन्त्री भयो, चुनाव जित्यो, पर्यटन मन्त्री भयो, उसले जित्यो, राईहरूले अधिकार पाएको, सुदन किराँती अधिकार सम्पन्न भएको। त्यस कारण चुनाव जित्नु ठुलो कुरो होइन, अधिकार अस्तित्व सुरक्षित गर्नु चाहिँ ठुलो कुरा हो। यो संविधानले बाहुन छेत्रीको अधिकार मात्रै सुनिश्चित गरेको छ। यो संविधानले सबै गलत छ भन्ने होइन, केही धाराहरू संशोधन गर्न आवश्यक छ। यो संविधानमा बाहुन छेत्रीको अधिकार सुनिश्चित छ। यो संविधानले बाहुन छेत्री यो देशको मूलवासी हो भन्ने जनाउँछ क्या। तर तपाईँ हाम्रो स्थान यो संविधानमा छैन। भन्नुको मतलब अब हामीलाई यो बाटो बनाइदिन्छु भन्दैमा यो बाटो पिच भयो भने के हाम्रो अधिकार सम्पन्न भयो? यो बाटो पिच भयो भने हामी धनी भयौँ? त्यो होइन। त्यसो भए त त्यो महेन्द्र हाइवे छ नि पूर्व पश्चिम राजमार्गको छेउमा किन झोपडीहरू हुन्थ्यो होला? पिच रोड आउँदैमा, बिजुली बत्ती आउँदैमा, खानेपानी आउँदैमा, होइन, हस्पिटलहरू बनिँदैमा तपाईँ हामी धनी हुन्छौँ? यहाँ इलाम बजारमा बिएनसी भन्दा ठुलो हस्पिटल भयो अरे, त्यसले के भयो? तपाईँ हामीमा हुनु पऱ्यो क्या पहिला त्यो उपचार गर्ने पैसा हाम्रो गोजीमा हुनु परेन? त्यो पैसा आउने वातावरण हाम्रो गोजीसम्म पैसा आउने वातावरण बन्नु पऱ्यो कि परेन? काठमाडौँमा हुने भन्दा ठुलो स्कुल यहाँ इलाममा बन्यो अरे, तर हामीले हाम्रो छोराछोरीलाई त्यहाँ पढाउने हैसियत हाम्रो छ कि छैन? त्यो हैसियत बन्नुको लागि हामी पहिला रोजगारी हुनुपर्छ कि पर्दैन? रोजगारी भएन हाम्रो गोजीमा पैसा आउँछ, पैसा आएपछि हामी त्यहाँ खर्च गर्न सक्छौँ, अन्यथा के हुन्छ? विकास ठुलो कुरा होइन, अधिकार ठुलो कुरा हो। तपाईँलाई थाहा छ भुटानबाट कति नेपालीहरू लखेटियो। भुटानमा नेपालीहरू मन्त्री पनि थिए, हेर्नुहोस्, डाक्टर पनि थिए, वकिल पनि थिए, अधिकार मानव अधिकार कर्मी पनि थिए। उनीहरूको बिल्डिङ घर थियो, उनीहरूको कार थियो, उनीहरूको ब्याङ्क ब्यालेन्स थियो, होइन? उनीहरूको घर अगाडि बिजुली थियो, पिच रोड थियो, सबै थियो। विकास त भयो त भुटान, तर बस्न पाएन, के भयो? त्यस कारण तपाईँ हाम्रो अगाडि बाटोघाटो बिजुली बत्ती भएर तपाईँ हामी यहाँबाट लखेट्यौँ भने त्यसको त्यो विकासको अर्थ के हुन्छ? बाहुन छेत्रीको नीति त लखेट्ने खालको नीति छ नि त। यदि त्यस्तो हुन्थेन भने त हामीलाई पनि यो संविधानमा मूलवासी र मङ्गोल भनेर सम्बोधन गर्नु पर्थ्यो नि त, किन गरेन? त्यहाँबाट प्रश्न हुन्छ, बाहुन छेत्रीले मुखले जतिसुकै चिप्लो कुरा गरे तापनि यिनीहरूको भित्री नियत भनेको तपाईँ हामीलाई लखेट्ने नै हो। अब तपाईँ हामीलाई लखेट्ने नै यिनीहरूको नियत हो भनेदेखि त्यसको विरुद्धमा हामी सङ्घर्ष गर्नुपर्छ कि पर्दैन? तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। र यो बेलामा, यो चुनावी बेलामा तपाईँहरू यो सङ्ख्यामा उपस्थित भइदिनु भएको छ, यो मैले कल्पना पनि गरेको थिइनँ। हेर्नुहोस् है, म अस्ति यो बाटो भएर आएको, विरक्त लाग्दो कथा तपाईँलाई थाहा छ। यहाँ तल सटकै भन्ने ठाउँ छ नि होइन, त्यहाँबाट उकालो आएको, विरक्त लाग्यो, हेरेँ बोर्ड मात्रै देखेँ, मान्छे नै छैन होला, अफिस मात्रै होला जस्तो लागेको थियो क्या। तर यत्तिको मान्छेहरू देख्दाखेरि खुसी लाग्यो। त्यहाँ हेरेँ, माथितिर हेरेँ, विरक्त लाग्दो, त्यहाँ हाम्रो लिम्बू दाजुभाइहरू बस्दो रहेछ। उतापट्टि टार हेरेँ, सबै बाहुन छेत्री होइन त, त्यो चालिसै भन्दो रहेछ नि एउटा टार होइन। त्यहाँदेखि यतापट्टिको अर्को के टार अरे, त्यो टारहरू कसको भनेको त कुनै चुहानहरूको अरे होइन, कुनै अन्य बाहुनहरूको रहेछ। यो फेरि यहाँ मात्रै भन्नु होला नि तपाईँ, नेपालमा अहिले कतिवटा जिल्ला छ भन्नुहोस् त? 77वटा जिल्ला छ नि। 77वटा जिल्ला घुम्नुहोस्, मैले 65वटा जति चाहिँ घुमिसकेँ होला। 77 जिल्ला घुम्नुहोस् कि तपाईँले टक्क मिलेको सिँचाइ पनि हुने टार मिलेको खेतहरू हेर्नुहोस्। अनि त्यहाँ घर हुन्छ नि, घर हेर्नुहोस् कुन अनुहारको छ भन्दा त्यो हाम्रो अनुहारको हुँदैन त्यहाँ होइन। जति पनि 77वटा जिल्लामा जति पनि मिलेको टारबारीहरू छ त्यो बाहुन छेत्रीको कब्जामा छ हेर्नुहोस्। त्यो फेरि त्यो खनेर खेत बिराउने चाहिँ फेरि तपाईँ हाम्रो पुर्खाहरू हो नि। त्यो चट्टान फोडेर कुलो बनाउने तपाईँ हाम्रो पुर्खाहरू कसरी उसको हातमा पुग्यो भन्दा राजनीतिक शक्ति हो। राजनीतिक शक्ति अब हामीलाई के लाग्छ? त्यो फोहोरी खेल लाग्छ। फोहोरी खेल जसले राजनीतिलाई ठान्छ उसको भाग्यमा त खेताला बनिनु मात्रै हो। अस्ति हामी यही बाटो घुमेर आएको, हाम्रो लुगाहरू यत्रो यत्रो मुढा बोक्दै थियो, हेर्नुहोस् है। आमामा, त डोजरले पनि नपल्टाउने मुढाहरू, दुईवटा बाहुनहरू ठेकेदारहरू यस्तो उभिरहेको छ ल होइन। माथि गएको ढुङ्गा बिछाएर कुलो बनाउँदै थियो क्या हाम्रो दाजुभाइहरू। केले बनायो त? बाहुन छेत्री यो देशमा मालिक मात्रै हुने, हामी चाहिँ कमारा मात्रै हुने कारण के? यो राजनीतिक शक्ति हो। त्यो राजनीतिक शक्ति अब हामीलाई फेरि के लाग्छ? फोहोरी खेल लाग्छ होइन। अब हेर्नुहोस्, महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो पुस्तकमा लेख्नु भएको छ, नेपालको खेतीयोग्य जमिन भनेको 67% मात्रै हो भन्नुभएको छ क्या। बाँकी 30% चाहिँ जङ्गल छ, बाँकी रहेको 3% चाहिँ चट्टान र हिउँहरूले ढाकेको छ। र त्यो 67% खेतीयोग्य जमिनको 60% जमिन चाहिँ 20% बाहुन छेत्रीको हातमा छ र हामी 80% मूलवासी मङ्गोलहरूको हातमा चाहिँ 7% खेतीयोग्य जमिन छ। यस कारणले गर्दाखेरि हामी भूमिहीन छौँ, यस कारणले गर्दाखेरि हामी सुकुम्बासी छौँ भनेर लेख्नु भएको थियो। मलाई त होइन होला जस्तो लाग्थ्यो क्या, होइन होला यो हावादारी होला भने त घुम्दै जाँदा घुम्दै जाँदा र्याङको ठ्याङ नि हौ, र्याङको ठ्याङ। त्यो उदयपुर र ओखलढुङ्गाको त्यो जोडिने ठाउँ के पऱ्यो? घुर्मी। घुर्मी तपाईँलाई थाहा छ होला धेरैलाई। त्यो घुर्मीबाट हामी सिन्धुलीको बाटो गयौँ, टक्क धान ल ल पाकिरहेको बाली हेरेँ। अब यहाँ यो हेर्नु पऱ्यो, यो चाहिँ हाम्रो राई लिम्बूको हो कि बाहुन छेत्री? ल अघि यस्तो पो छ त फेरि हो। अनि फेरि गयो तपाईँ गोर्खातिर गयो त्यही छ, लमजुङतिर गयो त्यही छ, तनहुँतिर गयो त्यही छ होइन। त्यस कारणले हामी सुकुम्बासी, भूमिहीन। अर्को कुरा जागिरमा हेर्नु भने 98% बाहुन छेत्री कब्जामा। अब चाडपर्वमा बोनस बढ्छ नि, उनीहरूको पो बढ्छ त, हाम्रो बढ्छ, हाम्रो मान्छे जागिरमा भए पो।
अनि समाचारमा आउँछ है यसपालि चाहिँ तपाईँको 25% चाहिँ अनि सरकारी कर्मचारीको तलब बढ्यो भन्छ। किन हामीले खुसी मान्नु? हाम्रो मान्छे सरकारी जागिरमा भए पो हाम्रो बढ्छ, उसको बढ्यो हामीले किन खुसी मान्नु? भन्नुको मतलब यो देशको बजेट जो चाहिँ तपाईँ हामीले तिरेको करबाट जम्मा हुन्छ। कर भनेको फेरि हामीले त तिरेको छौँ न भन्नु भएन नि। त्यो 5 रुपियाँको नुन हामीले 25 रुपियाँ किन्दैछौँ भने त 20 रुपियाँ हामीले के तिर्यौँ? कर तिर्यौँ नि त। 80 रुपियाँको पेट्रोल हामीले 180 रुपियाँ हाल्दैछौँ भने 100 रुपियाँ हामीले के गर्यौँ? सरकारलाई कर तिर्यौँ। कर तिर्नु नराम्रो होइन, जायज हो। तर सरकारलाई हामीले कर तिरेपछि सरकारले यो देशमा जनतालाई फेरि के दिनु पर्यो? जागिर दिनु पर्यो, रोजगार दिनु पर्यो। तर यहाँको सरकारहरू यस्तो चोर, यस्तो फटा, यस्तो राष्ट्रघाती छ कि हामी कर चाहिँ सरकारलाई तिर्छौँ, नेपाल सरकारलाई। अनि नेपाल सरकारको काम चाहिँ के हुन्छ भन्दा रोजगारी आफू दिँदैन नि, ऊ कतारमा पऱ्यो रोजगारी चाहिँ क्या उता, होइन, उता साउदीमा अरे क्या। यस्तो फटा सरकार छ क्या, होइन। कोरियाको जनताले कोरियन सरकारलाई कर तिर्छ, त्यसबाबत उसले सरकारले उसलाई के दिन्छ? जागिर दिन्छ। तर हामी नेपाल सरकारलाई कर तिर्छौँ, उसले यहाँनिर रोजगारको खबर पनि दिँदैन क्या हामीलाई, कहाँ के रोजगारी खुलेको छ। अघि सेटिङमा बाहुन छेत्रीलाई अघि हालिसकेको हुन्छ क्या। त्यसकारण अब हामीले के भुल गर्नु भएन भने यी बाहुन छेत्रीहरू चलाक हुन्छन्, बाठो हुन्छन् यिनीहरू भन्नु हुँदैन। यिनीहरूले हामीलाई लुट्नुभन्दा बढ्ता के जानेकै छैन क्या, डोको पनि बुन्ने ढङ्ग छैन जस्तो लाग्छ क्या यिनीहरूको, होइन। देश बिगारेर 500 वर्षबाट देश बिगारेर धुलो पिठो बनाइसक्यो, फेरि हाम्रो दिमागले के भन्छ, बाहुन छेत्रीको छोराछोरी बाठो हुन्छ। बाठो हुने भए त यो सडक त टल्किन्थ्यो होला नि, यो सडक त होइन, टिलिक टिलिक टल्किन्थ्यो होला। कोही बेला त मोबाइल चार्ज गर्नु पाइँदैन लाइन गरेर, त्यस्तो देशमा हामी छौँ, होइन। त्यसमा हामी बाहुन छेत्री बाटो हुन्छ छ भनेर हामीले त्यस्तो खालको मूर्खतापूर्ण सोच हामीले राख्नै भएन। यिनीहरूको सोच र बुद्धि भनेको हामीलाई लुट्नु मात्रै हो क्या। न देश बनाउनु पर्छ भन्ने थाहा छ, न जनतालाई सेवा सुविधा। दिल्लीको मुख्यमन्त्री तपाईँलाई थाहा छ नि, केजरीवाल, ऊ मुख्यमन्त्री भइसकेपछि दिल्लीमा बिजुली फ्री, खानेपानी निःशुल्क, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, होइन। त्यति भयो हामी धनी भएन। हामीले पढाएको छोराछोरीलाई गुणस्तरीय शिक्षा दिँदा दिँदै पनि हामीले पैसा तिर्नु परेन, होइन। हामीलाई जतिसुकै ठुलो रोग लागे पनि हामीले पैसा तिर्न परेन, हामीले जतिसुकै बिजुली बाले पनि पैसा तिर्न परेन, हामीले जतिसुकै खानेपानीको प्रयोग गरे पनि हामीले पैसा तिर्नु परेन भने हामी धनी भइहाल्यौँ नि। हामीलाई त रोजगारी पनि चाहिँदैन थियो होला क्या। तर हामीले संसारभरिबाट चाहिँ हामीले पैसा जम्मा गरेर ल्याउँछौँ नि यो देशमा, होइन। संसारभरिबाट त्यो मौरीले जसरी फुलहरूको रस चुसेर मह जम्मा गर्छ नि, त्यसरी हामी चाहिँ संसारभरि दौडेर चाहिँ हामीले पैसा जम्मा गरेर ल्याउँछौँ। यहाँ ल्याइसक्दाखेरि त्यो बाहुन छेत्रीको गोजीमा पुगिसकेको हुन्छ क्या। कसरी? एउटा मोटरसाइकल किन्यो त्यही बाहुन छेत्रीको गोजीमा जाने हो, सिमेन्टको एक बोरा सिमेन्ट किन्यो त्यही बाहुन छेत्रीको गोजीमा जाने हो, स्कुल पढायो त्यही बाहुन छेत्रीको गोजीमा जाने हो पैसा, होइन। एउटा घर बनायो त्यही बाहुन छेत्रीको। जतिसुकै तपाईँ हामीले पैसा कमाए पनि आखिर त्यो जाने कसकोमा? बाहुन छेत्रीको गोजीमा हो। त्यस कारणले बाहुन छेत्रीलाई तपाईँ हामीले जतिसुकै पैसा कमाए पनि कुनै डर छैन। उसलाई के थाहा छ? ए यसले बोकेको पो त यो पैसा त घुमेर मेरैमा आउने त हो नि भन्ने थाहा छ क्या। तर हामीमा जब राजनीतिक चेतना हुन्छ नि, जब हामी सङ्गठित हुन थाल्छौँ, जब हामीले आफ्नो उम्मेदवार चिन्छौँ, हाम्रो राजनीतिक दल चिन्छौँ, हाम्रो चुनाव चिन्ह चिन्छौँ नि, अनि बाहुन छेत्रीलाई ग्यास्ट्रिक हुन थाल्छ क्या। निन्द्रा लाग्दैन नि साथीहरूलाई, पाचक खाँदा पनि हुँदैन त्यहाँदेखि, होइन। किन भन्दाखेरि निन्द्रा लाग्दैन नि त, निन्द्रा लागेपछि त अनि ग्यास्ट्रिक त भइहाल्यो नि त, होइन। अब हाम्रो चाहिँ के हुन्छ, अब चुनाव वैशाख 15 गते यत्तिको बेला हुनु भने खुसीको कुरा है, चिन्ता लाग्न थालेछ नि त। चिन्ता लाग्नु चाहिँ ठुलो कुरा हो, दुख्नु पर्यो क्या। हामी माथि भएको अन्याय, अत्याचार, विभेदले हामीलाई पोल्नु पर्यो, दुख्नु पर्यो क्या। तब न हामी मान्छे हो। अन्याय गरेको पनि थाहा पाउँदैन, अत्याचार गरेको पनि थाहा पाउँदैन, त्यो त मुढा भएको नि, त्यो त मुर्दा भएको नि, होइन र। अब हामी चाहिँ जीवित मान्छे जस्तो भएर बाँच्नु पर्यो। जीवित मान्छे भइसकेपछि हामीले हाम्रो अधिकार के रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ क्या। नत्र भने त हाम्रो मान्छे, हामी पनि सेनामा लागेर चाहिँ प्रधान सेनापति बनिनुपर्छ हौ, हामी पनि प्रहरीमा लागेर प्रहरीको प्रमुख बनिनुपर्छ हौ भन्ने चाहिँ केले गर्छ? उसलाई चेतनाले गर्छ। यो चेतना छैन भने त हाम्रो भाग्यमा त्यही म्यादी बनिनु त हो नि भन्ने मात्रै हुन्छ नि फेरि, होइन। यत्रो यत्रो खुट्टा बोकेर फुली लाएर, यत्रो यत्रो तिघ्रा बोकेर म्यादी पो यार।
अब आफूलाई दुःख लागिसक्यो देख्दाखेरि, अब उसलाई दुःख लागेको छैन, के गर्नु अब, होइन? देख्दा अब आफूलाई दुःख लागिसक्यो, उसलाई दुःखै लागेको छैन त के गर्ने? किन भन्दा उसको सोच के छ, प्रधान सेनापति भएर म यहाँको मान्छेलाई नियन्त्रण गर्छु, यहाँको मूलवासी मङ्गोलहरूलाई नियन्त्रण गर्छु भन्ने हुन्छ। अब हाम्रो मान्छेको 2 महिना म्यादीमा जान्छु अनि एउटा मोबाइल किन्छु, कति फरक छ, कति अन्तर छ, होइन? कति अन्तर छ। लिम्बू नै लिम्बू छ, हेडमास्टर कहाँबाट बाहुन छेत्री नियुक्ति भएर आइरहेको हुन्छ क्या। लिम्बू गाउँमा त लिम्बू हुनु नि, तामाङ गाउँमा त तामाङ हुनु नि जस्तो लाग्छ। कहाँबाट बाहुन छेत्री नियुक्ति भएर हेडमास्टर भएर आइरहेको। हामीलाई मन परोस् कि नपरोस्, हामीलाई रुचोस् कि नरुचोस्, तर त्यो केले बनाउँछ? त्यो राजनीतिक शक्तिले। त्यस कारणले यतिखेर तपाईँ हामी कोही केही पनि बनेनौँ होला, तर त्यो हामी केही पनि बनाउन नसक्ने भएर नबनेको होइन। माथि साम्राज्यवादी शासकहरू जो चाहिँ तपाईँ हामीलाई केही पनि बन्न दिँदैन, केही पनि बनेको देख्न चाहँदैन, त्यस्तो शासकहरू भएको कारणले गर्दाखेरि हामी केही पनि नभएको। यदि त्यो ठाउँमा तपाईँ हाम्रो मान्छे भएको भए तपाईँ हामी जे पनि बनाउन सक्थ्यौँ। यहाँनिर एउटा मोटरसाइकल छ, यहाँ एउटा कार छ। मलाई लाग्छ यहाँनिर जति पनि 60देखि मुनिको उमेरको मान्छेहरू हुनुहुन्छ, यो ग्राउन्डमा लगेर सिकाउने हो भने नि सबैले कुदाउँछ क्या, तर कुदाउनु दिनु पऱ्यो नि। छुनै नदिएपछि कुदाउँछ? साइकल पनि कुदाउँदैन, होइन? अनि उनीहरूको नीति के छ भन्दा छुनु नदिने, अनि यो चाहिँ मतलीहरूको, यो मङ्गोलहरूको बुद्धि हुँदैन, क्षमता हुँदैन भन्ने खालको यिनीहरूको नीति छ। तर बाहुन छेत्रीले यो देश चलाएको त लगभग 500 वर्ष पुग्न आँट्यो नि त। बुद्धि भएको मान्छेले चलाएको भए यो जापानलाई टपेर, कोरियालाई टपेर, चाइनालाई टपेर जान्थ्यो होला नि त। तर आज हामी मागी खाने स्थितिमा कसरी पुग्यौँ? मैले त कोही बेला त्यस्तो घरमा पनि भन्छु क्या, अब हामी नुनसँग भात खाने दिन आउँदैछ है भन्छु क्या, होइन? अचारसँग भात खाने दिनमा हामीलाई पुऱ्याइसक्यो क्या यिनीहरूले, होइन? त्यस कारणले हामीले गम्भीर भएर किन सोच्नु पऱ्यो त भन्दाखेरि हामी जस्तो हाम्रो पुर्खाले राजनीति नगरेको कारणले गर्दाखेरि यो हामीले समस्या भोगिरहेका छौँ। हामीले राजनीति गरेन भने यो समस्या फेरि हाम्रो छोराछोरीले, छोरा नातिले भोग्छ, भोग्नै पर्छ। त्यस कारण हामीसँग दुईवटा विकल्प छ, कि अब हामी सुध्रिनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, कि हामीले पनि हाम्रै समस्या हाम्रो छोराछोरीलाई भोग्नको लागि बाध्य बनाउनु पऱ्यो। हुँदैन भन्नु पाइएन नि त। आकाशतिर ढुङ्गा फाल्यो, तल झर्नु हुँदैन भनेर हुन्छ? त्यो त झर्छै झर्छ नि त, होइन? कर्मको फल भन्छ। कर्मको फल चाहिँ राम्रो काम गऱ्यौँ राम्रै फल पाइयो, नराम्रो कर्म गऱ्यौँ नराम्रै फल पाइयो। नराम्रो कर्म गऱ्यौँ अनि राम्रो फलको अपेक्षा गरेर चाहिँ त्यो बस्नु चाहिँ मूर्खता हो नि त, होइन? त्यस कारणले हाम्रो लडाइँ अघि पनि भने, यो पहिचानवादी भन्ने, यो लिम्बुवान खम्बुवान भन्ने, यो तामसालिङ भन्नेहरूसँग हाम्रो लडाइँ नै होइन। त्यो तामाङले हाम्रो अधिकार खोसिदिएको भए पो उसँग हाम्रो लडाइँ हो, त्यो लिम्बूले हाम्रो अधिकार खोसिदिएको भए पो उसँग हाम्रो लडाइँ हो। हाम्रो लडाइँ चाहिँ साम्राज्यवादी शासक बाहुन छेत्रीसँग हो, होइन? वैचारिक लडाइँ हो। वैचारिक लडाइँ भनेको चाहिँ कस्तो त भन्दाखेरि विचारले लड्ने लडाइँ। यो चुनावमा भोट बहुसङ्ख्यक जनताले कसलाई दिन्छ, कुन चुनाव चिन्हमा दिन्छ, सरकार उसै गठन हुने हो, त्यही दलको नेता शासक बन्ने हो, होइन? त्यस कारणले गर्दाखेरि हामीले बाहुन छेत्रीसँग झगडा गर्नुपर्ने, बाँध्नुपर्ने, तिर भाला लिएर उफ्रिनुपर्ने त्यो कुनै आवश्यकतै छैन, होइन? त्यस कारण हामीले विवेक प्रयोग गर्नु पऱ्यो क्या, विवेक प्रयोग गर्नु पऱ्यो। अब बलसँग बलले केही फरक पार्दैन, हेर्नुहोस् है, यत्रो यत्रो तिघ्रा भए पनि हुनेवाला केही छैन, होइन? त्यस कारणले तपाईँ हाम्रो विचारसँग चाहिँ यो देशको शासकहरू डराउँछ। तपाईँ हामीसँग भएको मस्तिष्कमा रहेको विचारसँग चाहिँ बाहुन छेत्री यो शासकहरू डराउँछ। तर हाम्रो मान्छेलाई त्यो थाहा छैन नि। हाम्रो मान्छेलाई त के थाहा छ, ठुल्ठुलो पाखुरासँग डराउँछ भन्छ, जिम गर्छ, होइन? यत्रो ट्याटु हान्छ, त्यो ट्याटुसँग डराउँदैन नि यो शासकहरू। डराउने भनेको हाम्रो विचारसँग हो। हेर्नुहोस्, तपाईँ हामी एकजुट हुन थाल्यौँ भने बाहुन छेत्री तपाईँको त्यो निउरे हुन्छ नि, बारीमा पाउने निउरे, त्योभन्दा बढी निउरिन्छ क्या। अहिले हेर्नुहोस् है, यही उपनिर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा म घुमिराख्दाखेरि म लगभग 35 दिनभन्दा बढी भला यो इलाम क्षेत्र नम्बर 2 मा घुमेको। कङ्ग्रेसमा हाम्रो मान्छे हिँड्दैन भने त कङ्ग्रेस त छैन रहेछ नि त। हेर्नुहोस्, एमालेमा हाम्रो मान्छे हिँड्दैन नि त, एमाले त छैन रहेछ नि त। पहिला आम सानो हुन्थ्यो त कङ्ग्रेस एमाले माओवादीको तुजुक सहरै बोक्ला जस्तो हुन्थ्यो, छैन बिचराहरूको, हाम्रोभन्दा बिजोग छ अहिले, होइन? सबिनजी तपाईँ हिँडिराख्नु भएको छ नि त, तपाईँ हिँडिराख्नु भएको छ नि त।
हो, एकदम एकदमै एकदमै।
आमामामा, हामीलाई त यसरी धक्का हान्दै हिँडौँला जस्तो गर्थ्यो होइन?
त्यो घन्टी हिजो घन्टी बजेको यस्तै इलाम बजारमा हेरेको, आजभोलि त दुईजना छेत्री बाहुन हिँडिरहेको हुन्छ।
हो। त्यस कारण अब हामी स्पष्ट कहाँ हुनु पर्यो भने, अब म फाइनल कुरा गर्दैछु है। सुवाङ केबाट उठेको छ? एमालेबाट उठेको छ नि त, लिम्बूकै छोरा हो। तर उसलाई कसले सघाइरहेछ भन्दा बाहुन छेत्रीले सघाइरहेछ। हेर्नुहोस्, मिलन लिम्बू पनि घन्टीबाट उठेको छ, लिम्बूकै छोरा हो, तर उसलाई कसले सघाइरहेछ? बाहुन छेत्रीले सघाइरहेछ, होइन? तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन नसघाएको होला क्या बाहुन छेत्रीले? अचम्मको विषय छ नि त, होइन? मणिपापो लिम्बू पनि लिम्बू नै हो, सुवाङ पनि लिम्बू नै हो, मिलन पनि लिम्बू नै हो, तर उनीहरूलाई चाहिँ बाहुन छेत्रीले सघाउने, यो मङ्गोल नेसनल अर्गनाइजेसन चुनाव चिन्ह भालेलाई चाहिँ किन बाहुन छेत्रीले नसघाउने भन्दा, सुहाङले जित्नु भनेको सुहाङले जित्नु होइन नि, त्यो लिम्बूले जित्नु पनि होइन, त्यो भनेको एमाले जित्नु हो। एमाले जित्नु भनेको त्यो बाहुन छेत्रीले जित्नु हो, अर्थात् केपी ओलीले जित्नु हो, होइन र? उता अब घन्टीबाट मिलन लिम्बू छ, अब मिलन लिम्बूले जित्नु भनेको लिम्बूले जित्नु हो त त्यो, होइन? त्यो त माथि रवि लामिछानेले जित्नु हो नि त। माथि माथि मालिक को छ त भन्दा, अब उदाहरणको रूपमा अस्ति नैको विगतको निर्वाचनमा एमाले कति सिट जित्यो, कङ्ग्रेसले कति सिट जित्यो, माओवादीले कति सिट जित्यो। हाम्रो मान्छेले यहाँ के भन्छ, इलाममा सुभाष चन्द्र नेमाङले जित्यो भन्छ नि, तर माथि नाम आउँदैन नि। केपी ओलीले माथि बसेर के भन्छ थाहा छ? हामीले यति सिट जित्यौँ भन्छ क्या, होइन? शेरबहादुरले के भन्छ, हामीले यति सिट जित्यौँ भन्छ क्या। भनेको उसले जितेको रहेछ नि त, त्यो त हामीले जितेको होइन रहेछ नि त, होइन? त्यस कारणले गर्दाखेरि अनुहार एउटै भए तापनि, चिज एउटै जस्तो देखिए तापनि एउटै हुँदैन। सुन र नक्कली सुन हेर्नुहोस्, नक्कली सुन झन् बढी टल्किँदैन, इलाम बजारमा लानु 2 रुपियाँ पनि किन्दैन त्यो, होइन? किन्छ? अवर परेको बेलामा कसैले धितो राख्छ? राख्दैन। त्यस कारणले त खुइलेको भए पनि सुन सुनै हो क्या, होइन? त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ त्यो धेरै चाहिँ तपाईँको ठेलीको ठेली किताब पढेर, होइन, यत्रो चाहिँ टाई सुट लाएर, होइन, काहीँ नभए 10-12 हजारको चस्मा लाएर मान्छे चेतनशील हुने होइन। त्यो डक्टर पनि चेतनाविहीन हुनसक्छ, त्यो पाइलट पनि चेतनाविहीन हुनसक्छ, स्कुलको प्रिन्सिपलको त चेतना रहेन रहेछ, अनि के कुरा गर्नु हिजो भेटेको अब छैन नि हो, राजनीति त जिरो नि। आफ्नो समाजको बारेमा पो चिन्ता लिन्छ होला, होइन? आफ्नो समाजले अधिकार नपाएको विषयमा चिन्ता लिन्छ होला भने त अर्को स्कुलले विद्यार्थी खोजिदिन्छ भन्ने पो चिन्ता रहेछ अब हेर्नु त, होइन? हामीलाई चिन्ता एकातिर छ, उसलाई चिन्ता अर्कोतिर छ। त्यस कारण हामीले कति पढेका छौँ, हामीले ग्रेजुएसन गरेका छौँ, हामीले डिग्री गरेका छौँ, हामीले पिएचडी गरेका छौँ, त्योसँग सरोकार होइन। पिएचडी गरेको मान्छे, डिग्री गरेको मान्छे त्यो एमाले कङ्ग्रेसको झन्डा बोक्ने भन्दा त नि स्कुलै नगएको हाम्रो अग्रजहरू जसले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई यतिका वर्षमा रुँगेर बस्यो नि, कहाँ हो कहाँ माथि हो क्या, आकाशभन्दा पनि माथि हो क्या। त्यस कारणले पढाइ र चेतना फरक कुरा हो। पढाइ भए पनि त्यो चेतनाविहीन हुनसक्छ, पढाइ नभएर पनि त्यो चेतनशील हुनसक्छ। हामीलाई चाहिएको शिक्षाभन्दा ठुलो के हो त? चेतना हो। चेतनाले के गर्छ? आफ्नो शत्रुलाई प्रष्ट रूपमा चिनाउँछ, आफ्नो मित्रलाई पनि प्रष्ट रूपमा चिनाउँछ क्या। कसको सङ्गत गर्नुहुने र कसको सङ्गत गर्नु नहुने भन्ने कुरा उसले चेतना भएको मान्छेले प्रष्ट रूपमा चिन्छ। तर चेतना नभएको मान्छे जो पढे लेखेको छ त्यसले चिन्दैन, आफ्नो पनि चिन्दैन, अर्का पनि चिन्दैन। त्यो भएर त्यो भड्खालोमा ग्यारेन्टी रूपमा पर्छै पर्छ क्या। त्यस कारणले गर्दाखेरि तपाईँले यत्तिका सालसम्म यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई पर्खेर बस्नुभएको छ र हामीलाई लाग्छ अब यी युवा भाइहरू, यो भाइहरू भोलि राजनीतिमा आउँछ, नेतृत्व गर्छ, नेता बन्छ, तपाईँ हाम्रो यो समाज बनाउँछ, मुलुक बनाउँछ। आफै बनाएको होइन नि, यो त अग्रजहरूको then हुन्छ नि त, होइन? आफै पलाउँदैन नि त, होइन? त्योभन्दा पुरानो वृक्षको फेदमा अर्को नयाँ वृक्षहरू पलाउँदै जाने हो नि त। आफसे आफ त्यो भुइँफुटा धामी जस्तो हुँदैन राजनीतिमा, होइन?
तपाईँहरूको पुर्खाको योगदानले गर्दाखेरि अब नयाँ युवाहरू यो मङ्गोल नेसनल अर्गनाइजेसनमा आउँछ। अब अरू पार्टीमा नाम नलिउँ, अस्ति निर्वाचन आयोगमा गएको छैन नि हो, नामै लेख्नु नजान्ने मान्छेहरू मात्रै। मङ्गोल नेसनल अर्गनाइजेसनमा हेऱ्यो यो युवा मात्रै छ क्या। एउटा कागज काहीँ काहीँ निर्वाचन आयोगले जे भन्छ नि एउटा कागज काहीँ छुटेको हुँदैन क्या, ए टु जेड ठ्याक्क मिलाएर। यहाँ मात्रै होइन, काठमाडौँमा पनि निर्वाचन आयोगको त्यो कर्मचारीहरू छक्क पर्छ क्या, ए टु जेड मिलाएर ल्याउने भनेको तपाईँहरू मात्रै हो भन्छ क्या। अरूकोमा त्यहाँ जान्छ, निर्वाचन आयोगमा कार्यालयमा जान्छ, फेरि के फोटोकपी गर्नु भन्नु कुदेको छ, फेरि के छुट्यो भनेर कुदेको छ होइन। हाम्रो ट्याक्क एकचोटि पसिसकेपछि काम सकिन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि यो ऐतिहासिक भूमि हो इलाम जिल्ला भनेको। यहाँनिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीको इतिहास छ। यो इतिहासलाई जगेर्ना गर्नुमा तपाईँहरूको भूमिका छ। हामी झापा, म झापा जिल्लाको मान्छे, त्यहाँ पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा इतिहास छ। र इलाम र झापाले विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास र साखलाई जोगाउनु पर्ने तपाईँ हाम्रो दायित्व आएको छ। किनकि तपाईँ हामीभन्दा राम्रो राम्रो नेतृत्वहरू अब अरू जिल्लामा होइन आइसक्नु भएको छ। अब तपाईँ हामी पछाडि पऱ्यौँ भने चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ होला। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले पनि आफ्नो तर्फबाट सङ्घर्ष गरौँ। अब यो इलाम जिल्लाको अधिवेशन चाहिँ यही जेठमा लगभग 28 गते, 26, 27, 28 होला, 26 र 27 गते हुँदैछ।
जेठ 26 र 27।
त्यसको लागि पनि हामीले चाहिँ जिल्ला सभाको लागि चाहिँ योग्य पात्रहरू हामीले खोजिरहेका छौँ। त्यसमा जे होस् तपाईँहरूको आज कुरा सुन्दाखेरि यहीँ पनि हाम्रो साथीहरू हुनुहुँदो रहेछ भन्ने कुरा मलाई लागेको छ। र यो निर्वाचन मात्रै होइन, अब बाहुन छेत्रीले हामीलाई पराजित गर्नै सक्दैन। हेर्नुहोस् है, डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई पराजित गर्ने, रोक्न सक्ने, छेक्न सक्ने कुनै शक्ति नै छैन भन्नुभएको छ नि त। अहिले बाहुन छेत्रीले हामीलाई रोक्न र छेक्न सक्दैन, तर के गर्छ, हाम्रै जस्तो अनुहार परेको मान्छेलाई चाहिँ थाहै नपाई अगाडि बढाएको कारणले गर्दाखेरि हाम्रो मान्छे अलिकति झुकिएको मात्रै हो। यो एकचोटि दुईचोटि झुकिन्छ, त्यस पछाडि सकिन्छ नि त। ढाँट्नेको ठाउँ पनि सकिन्छ, झुक्याउनेको ठाउँ पनि सिद्धिन्छ, झुकिनेको ठाउँ पनि सिद्धिन्छ, ढाँटिनेको ठाउँ पनि सिद्धिन्छ। प्रष्ट रूपमा हाम्रो शत्रु यो हो, हामीलाई गरिब बनाउने, हाम्रो मुलुकलाई कङ्गाल बनाउने मान्छे यो हो भन्ने कुरा प्रष्ट चिनिसके पछाडि अनि हाम्रो दिन सुरु हुन्छ। अब भइसकेको छ। इलाम क्षेत्र नम्बर 2 को विभिन्न ठाउँहरू घुमिसक्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाली गर्ने, तिरस्कार गर्ने कहीँ पनि पाइएन। यो मेरो भर्खरैको अनुभव हो। तर कतिपय राजनीतिक दललाई चाहिँ खेदायो अरे महमाईमा है, महमाईमा 25वटा खाजा बनाउनु लाग्यो अरे, खाने बेलामा खेदाएको छ। अब हेर्नु न, होटलवाला के भन्छ, बिगारे नि हो मेरो 25वटा खाजै भन्छ होइन। त्यस्तो पनि भयो क्या। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनिसकेपछि हाम्रो लागि हो भन्ने कुरा उसलाई थाहा भएपछि त गति त छाड्दैन नि त हौ मान्छेले होइन। जानी जानी गुको टिका त लाउँदैन नि त हौ होइन। यति भन्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। जय मङ्गोल।